पुष्प लिएर सबैले हात जोडौँ है त। यं ब्रह्म वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति देवेस्तवै वेदैसँग पदक्रम उपनिषद् गायन्ति यं सामगः ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनः यस्यन्तं न विदुसुरसुरगण देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा भगदेवी वदनं भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादद वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ल हामीले मङ्गलाचरण गऱ्यौँ। अब पुस्तकमा लगेर पुष्प चढाइदिनुहोस्। अब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अब विष्णुजीले विवाह गर्नको लागि दक्ष प्रजापतिको घरमा गइबक्स्यो। त्यस पछाडि अब सम्पूर्ण सामग्री लिएर तयार गरेर विभिन्न विधानहरू पुरा गरेर बसिरहनु भएको थियो। अनि दक्षको घरमा जानको लागि महादेवले के गर्नुभयो त भन्दा यो सबै कुराहरू जस्तै विष, भाङ, धतुरो सबै कुराहरू पान गरेर आफू अचेत अवस्थामा रहनुभएको थियो महादेव, त्यस्तो भएर जानुभएको थियो। अनि विष्णुले आजसम्म महादेव आउनु भएन, कन्यादानको बेला भइसक्यो, आफू हातमा थापौँ भने महादेवलाई हुँदैन, अब के गरौँ कसो गरौँ भनेर आकुल व्याकुल हुन थाल्नुभयो। लौ न लौ न गाह्रो भयो। तिनै महादेवको लागि आज पत्नीको सम्पूर्ण छलकपट गर्दैछु है, त्यस्तो भन्नुहुन्छ। किनकि विष्णुजीले पनि आज छलकपट गर्दै हुनुहुन्छ। उता मोहिनी रूप धारण गरेर पनि छलकपट गर्नुभएको थियो र यता पनि ल हेर्नुहोस् त, श्री स्वस्थानी व्रत कथामा पनि महादेवलाई सती अर्पण गर्नको निम्ति छलकपट गर्दै हुनुहुन्छ। किनकि त्यो स्त्रीषु नर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसाय नानृतम स्यात् जिगुप्सितम भनेको छ क्या शास्त्रले। तीन ठाउँमा हामी के गर्न पाइयो भन्दा झुट बोल्न पाइन्छ भनेको छ शास्त्रले है। तीन ठाउँमध्ये कुन ठाउँमा झुट बोल्दा पाप लाग्दैन भन्दा मात्र तीनवटा ठाउँहरू छन्। एउटा के छ त भन्दा एउटा ठाउँ रहेको छ त्रिषु नर्म विवाह छ, अर्थात् अत्यन्तै प्रेमीले प्रेमिकालाई मन पराएको छ, प्रेमिकाले पनि प्रेमीलाई मन पराएको छ, त्यसभित्र कसैको पढाइलाई हेरेर कसैको धनलाई हेरेर विवाह हुन पाएको छैन भने त्यो उनी एक आपसमा अति धेरै माया गर्छन् भने त्यो अर्थमा झुट बोल्नु र उनको जीवन उनको विवाहलाई सम्पन्न बनाइदिनु, एउटा त्यो भयो। र अर्को के छ भन्दा वृत्त्यर्थे अर्थात् यो सम्पत्ति सबै हरण हुन थालेको छ भने कोही मान्छेले अब तास खेल्न लायो, जुवा खेल्न लायो, कुनै पनि जे गर्न लायो, सर्वस्व हरण हुन थालेको छ भने यसको सम्पत्ति नै छैन, यसले झुट बोलेको हो भन्नुहोस्, अर्थात् केही भनेर उसलाई बचाउनुहोस्। प्राण सङ्कटे यो वृत्तिको अर्थमा अर्थात् धनको अर्थमा झुट बोल्न पाइयो। प्राण सङ्कटे कसैको प्राण बाँच्छ भने तपाईँले भनेर कसैको प्राण बाँच्छ भने त्यसलाई पनि झुट बोलेर भए तापनि प्राण बचाउनुहोस्। प्राणीको प्राणलाई बचाउनु भनेको अति ठुलो धर्म हुन्छ। अनि गो ब्राह्मण हिंसाय अर्थात् कसैले ब्राह्मणको हिंसा गर्न लागेको छ, कसैले ब्राह्मणलाई हत्या गर्न लागेको छ, गाईको हत्या गर्न लागेको छ भने त्यो ठाउँमा पनि हामी झुट बोल्न मिल्ने भयो है। झुट बोलौँ। नानृतम स्यात् जुगुप्सितम भनेको छ, अर्थात् झुट बोल्ने बेलामा हामीलाई पाप लाग्दैन भनेको छ है। यसरी ल हेर्नुहोस् त, यहाँनिर पनि झुट र छल गर्न थाल्नुभयो। यो विष्णुजीले झुट गर्नुभयो, छल गर्नुभयो विधिमा टेकेर, किनकि आज सती देवीले पनि भोले बाबालाई पाउला भनेर हृदयमा कल्पना गर्नुभएको र भोले बाबा खोज्दै खोज्दै सबैले आज भोले बाबालाई दर्शन गर्ने, देवताहरूको देवाधिदेव महादेव भगवानलाई देवताहरूले पनि सम्मान गर्ने, उता आज सती देवीले पनि हृदयमा चिन्तन गरेको हुनाले टुप्लुक्कै घरमा भोले बाबा जानुभएको। अब भोले बाबालाई उनको पिताजीले अपमान गर्नुभयो, त्यही अपमान गरे फलस्वरूप के गर्नु त भन्दा यिनैलाई ज्वाइँ बनिदिनुपर्छ भनेर विष्णुजी लागि बक्सिया छ। त्यस कारणले सबै तयारी भइसके पछाडि अब के गर्ने होला भनेर अत्यन्तै भाङ धतुरो विष पान गरेर शिवजी नीलकण्ठ स्वरूप बनेर टक्क त्यहाँ जानुभयो। अहो के गर्नुभयो त भन्दा भवती भवताम भिक्षाम देही भन्न थाल्नुभयो। भिक्षु बनेर आउनु है भनेर त त्यहाँ हाम्रो सल्लाह भएको छ विष्णुजीसँग, उहाँ त वर बनेर बस्नुभएको छ। त्यस कारणले अनि भिक्षा माग्नको लागि जानुभयो। हे विष्णु, म धेरै परबाट आएको छु, मलाई भोक लागिरहेको छ, मलाई पहिला भिक्षा नदिकन कन्यादान लिनेर दिने दुवैलाई मैले के गर्छु त भन्दा श्राप दिन्छु भन्नुहुन्छ भोले बाबाले। होइन, के गर्ने कसो गर्ने होला। ती सन्यासी रूप महादेवजीको यस्तो वचन सुनेर के गर्नुभयो त भन्दा उता कन्यादान त भइसक्यो। कन्यादान हुने बेलामा के भयो त भन्दा कन्यादान दिन्छौँ र हामीले तिमीलाई भिक्षा दिएर सन्तुष्ट बनाउला भन्ने कुरा आयो। कन्यादान लिनको लागि सङ्कल्प बसेका हुँदै हुन्न, मलाई भिक्षा चाहियो चाहियो भनेको हुनाले फेरि मान्नु भएन। अनि अहिले यहीँ आएर बस न तिमी भन्नुहुन्छ, अह हुँदैन। अनि के गर्ने कसो गर्ने होला भनेर छेउमा बसाउनु भयो र तिमीलाई मैले कन्यादान दिउँला, ल त आऊ त यतै बस्दै गर बस्दै गर भनेर फेरि विष्णुजीले ल्याएर महादेवलाई राख्नुभयो। उहाँसँगका एक किसिमको तपाईँको अहिले भन्छन् भन्दैनन् गाउँघरतिर सेटिङ भन्छन् नि, हो त्यस्तै थियो। र अब त्यहाँ ल्याएर छेउमा विष्णुजीले राख्नुभयो महादेवलाई। राखिसके पछाडि आज सिंहासनमा बसेर सिंहासनको छेउमा बसाउनु भयो, तिमी यहीँनिर बस भनेर। आज जसरी हामीले बटुकहरूलाई बालकलाई राखिएको हुन्छ, आऊ बाबु यहीँनिर बस भन्छौँ, कोही सानो बाबुहरूलाई राम्रो लागेपछि, त्यस्तै विष्णुजीले आऊ छेउमा आएर बस भन्नुभयो र छेउमा बसिरहनु भएको थियो। अनि अहो महादेव कस्तो समयमा पुग्नुभयो भने बिरणीले सुनको कमण्डलुले धारा दिएर दक्ष प्रजापतिले सतीदेवीको हात समात्नु बेला भयो। अनि यसो विष्णुको हातमा सुम्पन लागेको यस्तो समयमा पुग्नुभयो र विष्णुले आफ्नो मायाले ढाकेर दक्षको दम्पतिको आँखा छल गरेर सतीदेवीको हात सन्यासी रूपमा महादेवको हातमा अर्पण गरिदिनु भयो। ल हेर्नुहोस् त, यस्तो मजाले पारिदिनु भयो छल गरेर। किनकि मायादेवीलाई छल कति बेला पनि मायादेवीलाई छल गर्नुभएको थियो भन्दा श्रीकृष्णको जन्म हुने बेला पनि है, त्यति बेला पनि मायादेवीले छल गर्नुभएको थियो। यसरी माया स्वरूपले आँखामा छल गरेर अर्थात् आँखाबाट पत्तो नपाउने गरेर त्यो भ्रमित बनाइदिएर आज सतीदेवीको हात लगेर महादेवको हातमा अर्पण गराइदिनु भयो, सङ्कल्प लिनुभयो। यो देखेर दक्षले थाहा पाए, ओहो अब त मेरी सतीलाई महादेवले लाने भयो भनेर दक्षले थाहा पाएर अत्यन्तै दुखी भएर विष्णुको मुखमा हेरेर, अहो विष्णु, तिमी अत्यन्तै भारी कपटी रहेछौ, तिमी त दुष्ट रहेछौ, छलकपट गर्न अत्यन्तै अत्यन्तै सिपाली रहेछौ। तिम्रो विश्वासमा पर्दा आज मेरो पुत्री सतीदेवी यो अवस्थामा पर्न गई भनेर दक्षले अत्यन्तै दुःखका साथ के गर्नुभयो त भन्दा यो आफ्नो कुराहरू लागू भएन। आफूले जसलाई मैले छोरी दिएँ भनेको भएन, आज त्यही महादेवले लिएर गयो भनेर बडो अब दुःखका साथ गाली गलौज गर्न थाल्यो विष्णु भगवानलाई। अनि उहाँलाई थाहा थियो यसले भनेको केही पनि कुरा सुन्नु हुँदैन, किनकि अर्काले गरेको गाली सुनिराख्यो र त्यसलाई ग्रहण गर्यो भने अत्यन्तै रिस फैलिन्छ, फेरि त्यहाँ अर्को युद्ध हुन्छ। तर अर्काका कुराहरूलाई ग्रहणै नगर्नु, अर्थात् त्यो दुखी कुराहरूलाई त्यो नलिनु, अर्काले गरेको गाली, अर्काले दिएको पीडा, अर्काले गरेको घृणालाई हजुरले स्वीकारै नगर्नुहोस्, अर्थात् त्यसलाई ग्रहणै नगर्नुहोस्, कुनै पनि प्रभाव पर्दैन। विष्णुजीले अब त्यो कुनै पनि प्रभाव मलाई नपरोस् भनेर कुनै पनि कुरा सुनेको नसुने गरेर उत्तर नदिएर सन्यासी रूप महादेवसित जान्छु भनेर वैकुण्ठतर्फ प्रस्थान हुनुभयो। ल हेर्नुहोस् त, त्यसपछि दक्षले छोरीतर्फ हेरेर, हे सती, पापिष्ट विष्णुको छलमा परेर यो वृद्ध सन्यासी स्वामी पायो, यस्तो भयो भनेर चिन्ता नगर है छोरी भन्नुहुन्छ। किन चिन्ता नगर भन्दा यो महादेवले तिमीलाई दुःख देला, कष्ट देला, यो बुढो पनि छ, यति आनन्दको सुन्दर विष्णुलाई तिमीले पाउन सकेनौ भनेर पिर नगर्नु, किनकि हामी माइती छँदैछौँ, तिमीलाई दुःख पर्दा हामीले हेर्छौँ है छोरी, पिर नगर भनेर सान्त्वना दिनुहुन्छ छोरीलाई। उता बाबा रुने, अब छोरीलाई पठाउने बेला भयो, उता बाबा रुने, उता आमा रुने, ओहो बडो गाह्रो छ, बडो गाह्रो भयो। पिताजीले यस्तो वचन सुनेर के गर्नुहुन्छ त भन्दा उता सतीदेवीले सबै दिदीबहिनीहरूले देवता स्वामी पाएको सम्झेर म धिक्कार रहेछु भनेर विषाद गरेर अत्यन्तै ओहो म त यो भोले बाबासँग जानु पर्यो भनेर विषाद गरेर अत्यन्तै चिन्तित भएर रुन थाल्नुभयो। अनि विधाताले मेरो ललाटमा यही लेखेको रहेछ, मेरो भाग्य यही रहेछ, म अब रोएर हुँदैन, म कराएर हुँदैन, किनकि लेखेको अगाडि कहिले पनि देखेको लाग्दैन, चाहेर त मेरो बाले पनि मलाई विष्णुलाई दिन खोजेका हुन्। अहो कति राम्रो पति भनेर सँगसँगै पूजा गरेकी हुँ, अब मैले वरमाला पहिलिने बेलामा मैले कन्यादानको संकल्प गर्ने बेलामा मेरो हात पर्यो त भोले बाबाको हातमा, म के गरौँ? यो मेरो नीति निधानमा लेखेर आएको विषय, म दुखी हुनु हुँदैन। यसरी बडो गाह्रो भयो। र त्यो सन्यासी रूप महादेवले सतीतर्फ हेरेर, हे स्त्री, अब यहाँ बसेर के गर्ने, आफ्नो घर जानुपर्छ भनेर माता पितासँग दक्ष प्रजापति र बिरणी नाम गरेकी कन्याबाट आफ्ना बाबु आमाबाट बिदाबारी भएर उनीहरू अब के गर्न थाले त भन्दा महादेवको आश्रमतर्फ जानको लागि तयारी भए। अनि भन्छन्, हे माता पिता, अब आज्ञा पाएँ, म जाने थिएँ भनिन्। ओहो मेरो पिताजी, हे मेरो बाबा, हे मेरी आमा, तपाईँले मलाई बिदा गरिदिनुहोस्। हाम्रो पनि चलन छ नि, ल छोरी राम्ररी जाऊ भन्ने दाइ भाइले उचालेर बोकेर गाडीसम्म अर्थात् डोलीसम्म पुर्याउने हाम्रो संस्कार पनि छ। त्यसै गरेर लिएर जानुभयो। अब हे मेरी कन्या, तिमीलाई मैले अर्पण गरेँ, हुन्छ तिमी जाऊ भनेर पुर्याउन जानुभयो। र सतीदेवीले माता र पिताजीलाई प्रणाम गरेर सन्यासी महादेवको अगाडि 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 लागेर हिँडिन्। आज पत्नीलाई अगाडि अगाडि लाउँदै महादेव आज घरतर्फ लाग्नुभयो, आफ्नो आश्रमतर्फ प्रस्थान हुनुभयो। र त्यस पछाडि निकै पर पुगिसके पछाडि सन्यासी रूप महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, हे मेरी अर्धाङ्गिनी, घरबाट कहिल्यै बाहिर ननिस्केकी, सदा मुखमा अर्थात् सदा सदा तिमी सुखै सुखमा पालिएकी, कहिले तिमीलाई दुःख भन्ने परेन, कष्ट भन्ने पर्दै परेन। अब के गर्ने, अत्यन्तै कोमल अङ्ग भएकी तिमीलाई परिश्रम पर्ला, बिस्तारै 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 हिँड मेरी पत्नी भन्नुहुन्छ। र यो अति राम्रो पतिको सुमधुर वचन सुनेर अति सतीदेवीले भन्न थालिन्, हे स्वामी, म त हिँड्न सक्छु, हजुर वृद्धावस्थामा हुनुहुन्छ, यति बुढो हुनुहुन्छ हजुर, बरु हजुरलाई गाह्रो होला, बिस्तारै बिस्तारै हिँडिबक्सियोस् प्रभु, हे मेरो स्वामीदेव, हजुर बिस्तारै हिँड्नुहोस् भन्नुहुन्छ। यस्तै किसिमका अनेक एउटाले अर्कालाई मायाको भाव देखाउने, अर्काले अर्कालाई देखाउने, सुरु सुरुमा त यता पनि त्यही रहेछ, उता पनि त्यही रहेछ। अब नहुँदै त झन् बिहेजो नहुँदै किसिमका प्रेमहरूमा त अब हामीले कुरै नगरौँ है त, त्यस्तो हुन्छ। हे मेरो पति, तपाईँले पिर नगर्नुहोस्, मेरो पिर नगरिबक्सोस्, हजुर बुढो हुनुहुन्छ, बिस्तारै हिँड्नुहोस्, कहीँ खुट्टामा पाउमा काँडो बिच्ला के बिच्ला ठेस लाग्ला मेरो पतिदेव, हजुरले मेरो पिर नलिनुहोस् भनेर। यस्तै मायाका कुराहरू गर्दै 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 अब यो समय हुँदै जान थाल्यो। हे मेरा स्वामीलाई कसैले केही गरे मेरो अपहरण पो गर्ने हुन् कि, यो त बुढो बुढो मेरो बुढो छ, यसलाई कसैले पिट्ने हो कि, म यति सुकन्या छु अर्थात् म सानी छु, अनि मलाई कसैले अपहरण गरेर लिएर जाने हो कि भनेर दुःखको साथ आफूले आफ्नो दुःखहरू यसो मनमा चिन्तन गर्न लाउनुभयो। र समय बित्दै गयो, हिँड्दै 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 जाँदा कैलाशमा पुगेर महादेवले सतीदेवीको चरित्र हेर्नको लागि यो कस्तो चरित्र कि मेरो श्रीमती रहेछ। अब अहिले पनि त्यो भएको हुनाले अहिले वर्ष दिनभरि पनि नेपाली दिदीबहिनीहरू छैन, तपाईँहरूले के गर्नुहुन्छ त भन्दा एक वर्ष जति सहेर बस्नु है, जे जे भन्छन् जसो भन्छन्, तेरो परीक्षा ल्याएका पनि हुन सक्छन् तेरा बुढाले भनेर उता माइतमा आमाले पहिले सिकाएकी हुन्छन्। त्यसो गरेर अब महादेवले के गर्नुभयो त भन्दा यो सतीदेवी कतिको धर्मपत्नी छिन् अर्थात् कति यिनी चरित्र यिनको कस्तो छ भनेर विचार गर्नको लागि एउटा टाकुरामा खरै खरको अर्थात् त्यो घाँस कतै घुर्र भन्छ कतै खर भन्छ, खरै खरले बारेको एउटा घर देखाउनु भयो। लौ ए मेरी पत्नी, हाम्रो घर यही पुग्यो, यही हो हाम्रो घर भनेर ऊ त्यो हेर त हाम्रो घर ठ्याक्कै यही घर हो हाम्रो भनेर देखाउनु भयो। हातको औँलाले देखाउँदै यसरी देखाउँदै, ल अब तिमी घरभित्र जाऊ, भोक पनि लाग्यो होला, जे छ त्यही झिकेर खाऊ मेरी पत्नी, अब मलाई त खासै ऊ भएको छैन, अब भाङ धतुरो खाने मान्छे म, अलिकति लट्ठ परेको छु, म यहीँनिर सुत्छु भन्नुभयो। अनि बाहिर सुत्नुभयो र सतीदेवले के गर्नुभयो त भन्दा त्यो घरलाई नै अत्यन्तै मेरो जीवनको सबैभन्दा ठुलो आधार यही हो भनेर आफ्नै पिताको घर सम्झेर त्यस्तो त्यस्तो सुवर्णको सुनै सुनको मेरो बुवाको घर, कहिले पनि मलाई काम गर्न नपर्ने, कहिले मलाई जाडो भयो भन्ने छैन, सबै एसी सिस्टम मेरो, मलाई भोक लाग्यो के र भन्ने बेलामा आमाले ए मेरी छोरी तिमीलाई खानु पर्यो लौ भनेर ल्याइदिने, ए छोरी तिमीलाई जाडो भयो भन्ने बुवाले सिरक आएर ओढाइदिने, एउटा सिरक ओढेको बाबा आएर अर्को सिरक ओढाइदिने, यति मायाले पालिए कि म भनेर कहिले पनि उताको कुरा लिएर चिन्तन गरिनन्। उनले के गरिन् त भन्दा आफू खुसीका साथ अत्यन्त खुसी भएर यो खरको झुपडी नै मेरो जीवन रहेछ भनेर त्यो के गरिन् त भन्दा बडो मनबाट त आघात भएकै छ, यस्तो सुखमा पाएकी म कठै मेरो बुढो बाहिरतिर बसेका छन्, अब त्यस्तो अहिले हरिलट्ठ देखिन्छ देखिँदैन। उहाँले शिवजीले पनि त्यहाँ स्वभाव मात्रै देखाउनु भएको थियो, हृदयमा आत्मा त उहाँ परब्रह्म परमात्मा हुनुहुन्थ्यो। यस्तो मेरो बुढो बाहिर बसेको छ, यो मर्न लागेको बुढोसँग मलाई बिहा गरिदिए, यस्तो घर भन्नुभएको थियो। तर उहाँले भित्र हृदयबाट जब मान्छेले हृदय चुडाउँछ त्यसपछि गाह्रो हुने हो, होइन भने यो गाह्रो हुने कुनै पनि विषय भएन। अनि बडो आँखाबाट आँसुका धारा चुहाउँदै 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 अहो मेरो कर्मले यस्तै पारिहाल्यो, अब म के गरौँ कसो गरौँ भनेर मन बुझाएर त्यो आफ्नो पछ्यौरीले आँसुहरू पुछ्दै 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 आज सतीदेवीले यो मेरो जीवनको यही नै रहेछ भनेर त्यो घरलाई घरभित्र कसिङ्गर कहीँ जालो लाएको छ, कहीँ माकुराको जालो छ, कहीँ केही छ, अब यता माकुरो छ, उता मुसाका प्वालहरू छन्, त्यो खरले छाएको घर अत्यन्तै त्यो सुन्दर पनि छैन, त्यहाँ त भित्र कोही सामानहरू भेटिँदैन, सबै अपूर्णै अपूर्णभित्र गयो भने केही पनि छैन। बडो दुःखका साथ लौ न मेरो जिन्दगी यही रहेछ भनेर बिस्तारै माटो ल्याउँदै माटो ल्याउँदै त्यो घर उसको घरलाई टाल्दै टाल्दै खरको घरलाई टालेर सुन्दर सुन्दर बनाउनतर्फ लागिन्। ल हेर्नुहोस् त, यो मेरो घर यस्तै परेछ भनेर कुदेर माइततिर पुग्छन् अहिलेकाले। अब उति बेला त्यस्तो थियो, सिक्नुहोस् नि, तत्त्व ज्ञान सिक्नुपर्छ। त्यो मेरो दुखी घर होइन, म गरिबको घर आएँ भनेर मैले आफ्नो आत्मा बिलाउन गर्न हुन्न थियो त। मेरो माइतीमा त्यति राम्रो थियो, मेरो माइतीले मलाई घर देऊ भनेर पनि मैले भनिनँ, मलाई तिम्रो छोरी लिएर आएँ मलाई दाइजो देऊ भनेर पनि खै मेरो पतिले भन्नु भएन। ठिक छ, म यसैमा सन्तुष्ट हुनुपर्छ, यो दुःख मैले माइतमा गएर देखाउनु हुँदैन भनेर माटो, त्यो चाम्रे माटो भन्छ भन्दैन, त्यो जमिन मुनिबाट खनेको त्यो हल्का हल्का पहेँलो खालको माटो लिएर टाल्दै टाल्दै घर त्यो खरको भित्तोलाई टालेर अत्यन्तै सुन्दर बनाउन थाल्नुभयो। अब त्यो माकुराको जालो फालेर के गर्नुभयो त भन्दा यसो सबै बढार कुरार गरेर अब के छ त भनेर गोदाम हेर्न थाल्नुभयो, जस्तै अर्थात् भान्सातिर जानुभयो। भान्सामा जाँदा त केही पनि छैन, अब के गर्ने? अहो मनमा अत्यन्तै दुःख देखेर महादेव सुतेको स्थानमा गएर खुट्टा मुनि बसिरहन्, खुट्टा पाउ दबाइदिँदै पाउ दबाइदिँदै भएर महादेवको छेउमा बसिन्। अहो के गर्ने, कसो गर्ने होला? ओहो सतीदेवीको मुखमा हेरेर हे पापिनी स्त्री, मलाई बाहिर एक्लै सुताएर आफू भित्र सुतिस् भनेर बोल्लो। अब महादेव रिसाउन थाल्छन्, ए होइन मेरी पत्नी, म यहीँ सुत्छु, तिमी भित्र जाऊ भनेर पठाउनु भयो। त्यसो गरे पनि के तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भन्नुहुन्छ। फेरि केही त खानु पर्थ्यो नि मेरी रानी, तिमीले केही खायो खाएनौ भन्नुहुन्छ। अझ गाली गरेको स्वभावमा के आरिसे भन्छ भन्दैन खै, रिसा स्वभावमा भन्नुहुन्छ, खायो कि खाइनौ भनेर भन्नुहुन्छ। अनेक तरहले रिसाउन लागेको देखेर हँसिलो मुख पारेर ए मेरो पतिदेव किन रिसाउनुहुन्छ भनेर अत्यन्तै पोलाइटनेस दिएर अर्थात् मिठास दिएर आफ्नो पतिलाई, उहाँ रिसाए पनि आफूलाई गाली गरे पनि नाना भाँती भने तापनि नमानेर अत्यन्तै हे मेरो पतिदेव, हजुरको मनमा निद्रा थियो, अर्थात् हजुर अत्यन्तै गहिरो निद्रामा होइबक्सन्थ्यो, त्यो निद्रामा मैले नबिगार्नु, किनकि निदाएको मान्छेलाई कहिले पनि नउठाउनु, निद्रा कहिले पनि नबिगार्नु, दुध खाँदै गरेको बच्चा र आमालाई नछुटाउनु, अनि फेरि गोठमा बाँधेको गाईलाई कहिले पनि हत्या नगर्नु, नपिट्नु, बाँधेको पशुलाई नपिट्नु इत्यादि भनेको हुनाले यो शास्त्र सङ्गत भएको हुनाले मैले हजुरलाई त्यो तपाईँलाई दिक्कत लगाउन खोजेको होइन मेरो पतिदेव, किन रिसाउनुहुन्छ मेरो स्वामी, नरिसाउनुहोस् न भनेर अत्यन्तै हँसिलो मुखमा बस्नुहुन्छ। मैले खाएँ नखाएँ, ए मेरो बाबा हजुर पनि बसी बक्सिया छ, केही खानुभएको छैन, म खुसी छु, पिर नगर्नुहोस् न मेरो भनेर भन्न थालिन्। यो सतीदेवी कस्तो श्रृङ्गार गरे भने यो रिसमा पनि अत्यन्तै रिसाउँदाखेरि पनि झल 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 बलेकी जस्तै कति राम्री देखिने। अनि स्वामीकै भक्तिमा चित्त लगाएर बसिरहेकी थिइन्। सतीदेवीले त्यति भनिसके पछाडि त्यहाँ के थियो भने उसले के खाइहोली भनेर यसो करुणामूर्ति शिवलाई अत्यन्तै करुणा भयो, माया लाग्यो, पत्नी न हो, हिजो बाउले अपमान गरेर पठाएको, आज त्यसैलाई लिएर आएँ मैले, अब दया त भइ नै हाल्छ, आफ्नो भइसकेपछि माया त लागि नै हाल्छ। जति दुःख गएर बाध्यताले अर्काले जबरजस्ती विवाह गरिदिए तापनि आफ्नो भइसकेपछि माया आफै पलाउँदै जान्छ। आमाहरूको पनि त्यस्तै भयो, बुढेसकालमा अहिले हुनुहुन्छ, उही बेला थियो थिएन, थियो नि है त, थियो पहिले है, पहिले त्यस्तै थियो। अब थाहा हुन्थेन कोसित बिहा गरिदिने हो, के गर्ने हो, अब को हो कहाँको हो पनि पत्तो हुन्थेन।
त्यस्तै अहिले पनि अब आफ्नो भइसके पछाडि माया हुन्छ र आज शिवजीले अत्यन्तै दयाभाव आफ्नो हृदयमा पलायो। अहो के गर्ने, कस्तो गर्ने होला, यो सतीदेवीले पिर नगर्नु स्वामी, म खुसी छु भनिसके पछाडि महादेव जुरुक्क उठेर खरको भित्तामा यसो गरेर त्यो खरको भित्ता उनले टाल्दै टाल्दै गरेकी थिइन्। धौ भएर महादेवको छेउमा गएर महादेवको पाउ समाउँदै समाउँदै नजिकै गएर निदाएकी थिइन्। पाउ समाउँदै समाउँदै निदाएकी थिइन्। महादेव यसो उठेर गएर त्यो खरको भित्तालाई भुक्क लात्ताले हानेर यस्तो पल्टाइदिनु भएको थियो। अत्यन्तै सुनै सुनको कैलाश पर्वतको दर्शन गराइदिनु भयो। अनेक मणि माणक्य जडेको सुनै सुनले बनेको त्यस्तो अत्यन्तै दिव्य महल देखेर सती देवी अत्यन्तै अत्यन्तै प्रसन्न हुनुभयो। ल हेर्नुहोस् त, प्रतीक्षा गरेपछि मिठो फल पाइन्छ भने त्यही हो। सङ्घर्षलाई सहन सिक्नुपर्छ, अर्काको रिसलाई पनि सान्त्वना बनाउन सक्नुपर्छ। अहिले पतिलाई सान्त्वना बनाउनु पर्छ पर्दैन, घरमा कुनै राम्रो काम गर्नु पर्यो भने उसकी पत्नीलाई मनाउनु पर्छ सबैभन्दा पहिले। ए पत्नी यस्तो छ, तिमी यसो गर, राम्रो गरिन् भने पत्नीले अत्यन्तै सत्कार गरेर पतिदेव यस्तो गरिन् भनेपछि पत्नीले भनेपछि पतिले मानिहाल्छन्। त्यो आफ्नो उसको संस्कार, उसको संस्कृति र उसको त्यो पोलाइटनेस, उसको माया प्रेम र सद्भावले देखाउने कुरा हो। यसरी देखिसके पछाडि सतीदेवी अत्यन्तै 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 खुसी हुनुभयो र प्रसन्न भएर मेरा पिता दक्ष प्रजापतिको घरभन्दा पनि अत्यन्तै राम्रो यो घर कसको होला भन्ने विचार गरेर ए पतिदेव यो घर कसको होला भनेर यसो भन्नुहुन्छ। अनि सतीदेवीलाई यसो अलि पर डाकेर आऊ त यता आऊ त भनेर देखाउनु भयो। हे स्त्री, यो चोक छ नि, यो चारतिरको चौबाटो चोक हो, यसको माझमा के छ त भन्दा गाईको गोबरले मण्डलाकार बनाऊ त लिप त भन्नुहुन्छ। अनि सतीदेवीले अत्यन्तै तत्काल यसो गाईको गोबर लिएर त्यो ठाउँलाई लिपेर अत्यन्तै सुन्दर बनाउन थालिन्। जस्तै हामीले श्राद्ध गर्छौँ, कुनै पूजाआजा गर्दा लिप्ने गर्छौँ, त्यसै गरेर लिप्न थालिन्। अनि महादेवको त्यो लिपेको स्थानमा बसेर निर्मल स्फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। आफू अत्यन्तै सुन्दर त्यो गोबरले लिपेको ठाउँमा चटक्क महादेवजी बस्नुभयो। अनि झल्ल यस्तो अत्यन्तै फटिकको जस्तो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। अनि सतीदेवीले मनमा आनन्द मानेर हर्षको आँसु बगाएर धर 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 धर, जब मान्छे अति खुसी हुन्छ तब पनि मान्छे रोइराखेको अनुभूति हामीले देख्छौँ है। अति खुसी भएर कोही मान्छे अचानक धेरै वर्षपछि छोरो आउँदैछ भने छोरोलाई अङ्गमाल गर्दा गर्दै आमा पनि अत्यन्तै रोइरहनु भएको हुन्छ, त्यो रोदनको आँसु हुँदैन, हर्षको आँसु हुन्छ। त्यस्तै गरेर अत्यन्तै हर्षको आँसु बगाउँदै आज सतीदेवीले भन्छन् अत्यन्तै अहो म धन्य रहेछु। अहिले त के हुन्छ भन्दा सुरुमा गयो विवाह गरेर गयो, अर्को दिन गएर हेऱ्यो छैन भने महिना दिनमै मान्छेको डिभोर्स हुने, छोड्ने, के के हो के के हो है त। त्यो होइन, सङ्घर्ष गर्नुपर्छ र सहन सक्नुपर्छ। आउँछ दिन। सङ्घर्ष गरेकी थिइन्, पतिले जे भन्यो त्यही मानेकी थिइन्, खरले छाएको घरलाई पनि माटोले लिपेर चिटिक्क बनाउन थालेकी थिइन्, केही छैन भान्सामा खाने, भोकै भए पनि पतिको पाउ समाउँदै गएर सुतेकी थिइन्। अहिले ल हेर्नुहोस् त, अत्यन्तै खुसीले गदगद भएर सतीदेवी अत्यन्तै खुसीले गदगद भएर जगदीश्वर महादेव स्वामी पाए भनेर महादेवलाई फुलको माला उनेर पहिराइन् र तीनपल्ट प्रदक्षिणा गरेर साष्टाङ्ग दण्डवत गरेर त्यसपछि यो शिव शक्ति स्वरूप भएर अत्यन्तै अत्यन्तै पति पत्नी शिव र शक्ति स्वरूप भएर आज त्यो वैकुण्ठ स्वरूप घरमा बसिरहनु भएको छ भन्ने सम्मको कथा। श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थाने परमेश्वर्यं व्रत कथायं सतीदेवी विवाह वर्णनं नाम चतुर्थ अध्याय। हरे नमः। उपनयतु मङ्गलं वः सकल जगन् मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदल निवीक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भया। अपुत्राः पौत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। अब पुष्प चढाउँ है त। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।